बल्ल सानोमाई माथि आऊ, बल्ल बल्ल होइन उमेर आएको, त्यो बल्ल बुढा छोडेको। अनि के हो, अनि बुढाले यो गर्छ भने, ए बुढाले त मलाई बेलुका 5-7 चोटि गर्थ्यो, दिनमा पनि 5-7 चोटि गर्थ्यो, अनि मलाई त कति मजा आउँथ्यो, अहिले त अब एक महिना जति भयो नगरेको, अन्त म त मर्न लागिसकेँ, अब के गर्नु भन्छ। अनि मैले भने अब भान्तामा त्यो कन्डम सन्डम लगाएर उता टोइलेटतिर गर्नु नि त भनेको, अँ मान्छेले देख्छ भनेर भने कि। अनि मैले भने बजारबाट किनेर ल्याएँ, अनि नर्मलको भान्ता ल्याएर अनि टोइलेटमा गएर नुहाए जस्तो गरेर गर भने कि। अनि त्यहाँबाट केटीले भान्ता ल्याएछ होइन, यतातिर भान्ता ल्याएर त्यो कन्डम सन्डम लगाएर गरेछ, गरेर त्यो माचिक्नेले त फ्याँक्नै बिर्सेछ त्यो कन्डम टोइलेटमा त। अब भयो एजेन्ट गएको रहेछ, केटी मान्छे एजेन्ट थियो, अनि लडिरहेको रहेछ। एजेन्टले त थोरै गाली गरेन, कसले यो गरे भन्ने गाली गरेन। म त अक्क न मक्क भएँ, यसले गरेको भन्न पनि सकिनँ, उसले गरेको भन्न पनि सकिनँ। अनि त्यसले चाहिँ आँखाको सरले यसो भनेको छ मलाई, नभन्नु है नभन्नु लाज हुन्छ भनेको छ। अनि म त थाहा छैन भनेर भने। बिचरा यो बहिनीले त गरेन होला, अब कसले गरे गर्न चाहिँ होइन। अनि त्यहाँबाट यो बहिनी त यस्तो दुब्लो न दुब्लो छ, मानसिक पनि अब सन्तुलन भएको जस्तो छ, बिचरा टेन्सन भएर होला, हाँस्दैन बोल्दैन पनि भन्यो। त्यसले चाहिँ मलाई चिमटिरहेछ कि पछाडिबाट, नभन्नु है नभन्नु है भनेर। मासिकनेले गरे गरेछ। त्यो भेन्टा ल्याएर राख्नु पर्थ्यो, मैले भान्टा चाहिँ लुकाएर राख, भान्टा चाहिँ लुकाएर राख होइन, के केमा बेरेर त्यो चाहिँ बाहिरको बोक्रा चाहिँ फ्याँक भनेको थिएँ कि। अनि त्यो एजेन्ट केटी थियो, थोरै गाली गरेको होइन, कसले गरेको कसले गरेको भनेर भने। अनि त्यहाँबाट त्यो दिन त्यत्तिकै भयो, त्यो दिन 10 मिनट फ्याँक्यो। अनि कन्डम चाहिँ ल्याएर त्यसले राखेको रहेछ। अनि भोलिपल्ट फेरि अनि काँक्रा ल्याएर गरेर होइन, अनि काँक्रा चाहिँ लुकाउँथ्यो होइन, अनि त्यो चाहिँ फ्याँक्थ्यो। पछिबाट फेरि त्यो टोइलेटमा त कन्डम के भरिएछ। अब ऊ सानो सानो थियो, घर पनि सानो सानो थियो, कन्डम डेली फ्याँक्दा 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 चाहिँ एक महिनासम्म होइन, अनि 2 महिना कति बसेको। अनि त्यो हग्ने मुत्नेको त्यो ऊ चाहिँ त्यो के पो भन्छ, बालुवा भन्छ अरबिनमा, के पो थुन्निएछ। अनि मान्छे ल्यायो कन्डम यसरी हातले तानेको यति निकालेको थियो, थोरै होइन थोरै होइन। त्यो फेरि त्यो ज्याठीलाई राति पनि चाहिने दिन पनि चाहिने के, बिहानै पनि गर्ने अनि राति पनि गर्ने, दिनमा 4-5 टाइम गर्दाखेरि यति यति भएको थियो। म त डर लागेर सानो होइन सानो होइन। अनि मान्छेलाई त्यतिसम्म उद्यम हुँदो रहेछ कि, अनि त्यो चाहियो भने त्यति साह्रो उद्यम हुँदो रहेछ। अनि मैले यो के बोलेको छिची भनेछ, छिची नभन्नु क्या, वास्तविक कुरा हो कि। अनि मैले जति पनि यहाँनिर चाहिँ है, अनि के अरे आइस्यो गइस्यो यो छोडी भन्छ नि, जिन्दगीमा मैले त्यो काम गरेर कहिले पनि हिँड्दैन कि जाँठो। अनि हामीलाई पनि गर्न त मन पर्थ्यो, नगर्ने होइन। सुरुमा अब बिहे गर्दाखेरि 16-17 वर्ष उमेरमा होइन, श्रीमानले टाढा छोडेर जाँदाखेरि अनि त्यस्तो मन पर्थ्यो, नपर्ने होइन, तर हामीले कसैले खेटाला लगायौँ पनि केही पनि गरेनौँ। र अर्को कुरा पछि पछि हामीलाई धेरै व्यवहारले सतायो। व्यवहारले सताइसकेपछि मानिसको टर्चर चाहिँ खान थालेपछि मानसिक अलिकति चाहिँ ठिक नभएपछि त्यो कार्यहरू चाहिँ नगरिँदो रहेछ कि। अहिले चाहिँ भनेको अब अनि कत्रो भान्डा हालिदियो त अनि ठुलै थियो नि। अनि त्यो चाहिँ मैले रियलिटी आँखाले देखेको हो होइन। अनि जति पनि बाहिर आइस्यो गइस्यो खाइस्यो भन्छ नि, तर त्यो मान्छेहरू भित्रभित्र यति चिलाउँदो रहेछ कि, यति चिलाउँदो रहेछ कि, यति चिलाउँदो रहेछ कि, यति चिलाउँदो रहेछ कि, यति रन्किँदो रहेछ कि। अनि अर्को थियो त्यही ठाउँमा बसेको सुर्खेततिर त्यस्तै कतातिरको हो, हुन चाहिँ उतैतिरको त्यस्तैतिरको कतातिरको हो त्यो केटा होइन। एक दिन म बसिरहेको थिएँ होइन, के भन्यो भने मलाई एकचोटि देऊ न, मलाई एकचोटि देऊ न भनेर भन्यो। मैले के चाहिँ दिने हो भनेर, के चाहिँ दिने के भन्छ भनेर भने मैले। अनि मेरो छेउछेउ आएर यसरी टाँसियो है। अनि मैले यतातिर नतासिनु है, मलाई चाहिँ मन पर्दैन होइन, किनकि म अब परदेश हिँडेको मान्छे, विदेश हिँडेको मान्छे, अब यसरी यस्तो नराम्रो नराम्रो काम गऱ्यो भने पेट बस्छ, विदेशमा गाह्रो हुन्छ, मसँग चाहिँ न छेउछेउ आयो। त्यसको गाउँबाट आन्टी आएको रहेछ विदेश जानको लागि, आफ्नै काकी, अनि धनीकै छोरा रहेछ, त्यो चाहिँ एजेन्ट रहेछ। अनि मैले भनिदिएँ कि, अनि अब भने होइन, अब के अरे।